सञ्चार क्षेत्र सरकार र निजी क्षेत्रको सहकार्यमा नै समाजको समृद्धि सम्भव हुने कार्यक्रमका वक्ताहरूले बताएका छन्। राष्ट्रिय टेलिभिजन प्रसारक संघ लुम्बिनी प्रदेशको नवनिर्वाचित कार्यसमिति सदस्यहरूको पद हस्तान्तरण कार्यक्रममा बोल्ने वक्ताहरूले सञ्चार क्षेत्र, सरकार र निजी क्षेत्र एक आपसमा सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री चेतनारायण आचार्यले सरकार, निजी क्षेत्र र सञ्चार मिलेर नै समृद्धिको सपना साकार हुने बताए।
मैले सधैँ मिडियाहरूको हकहितको निम्ति, संरक्षणको निम्ति वकालतै गर्दै आएको पात्र हो। म मिडिया मैत्री नै हुँ भन्ने मैले ठान्छु। त्यसो भएर यो मुलुक बनाउने भनेको तपाईँ हामीले नै हो, अर्को कुनै शक्ति आएर बनाइदिने होइन। यो हिसाबले जाउँ। जुन अब मिडियालाई टिकाउने र यसलाई अझै राम्रो बनाउने सवालमा प्रदेश सरकारको तर्फबाट साथ सहयोग तपाईँहरूको साथमा छ। जति बेला पनि मिडियाका साथीहरूले बोलाउँदा सरकार कहिले पनि भागेका छैन।
मुख्यमन्त्री आचार्यले सञ्चार क्षेत्रले नकारात्मक भन्दा सकारात्मक समाचारलाई प्राथमिकता दिनुपर्ने बताए।
अब नेतृत्वमा हामी यसो हेर्दाखेरि सबै क्षेत्रका हामी नेतै बनेका छौँ, तर हरेक कुरामा हामी नेगेटिभ वेबाट अगाडि बढिरहेछौँ के अलिकति पोजिटिभ पनि दिउँ त। तपाईँहरूले एउटा पोजिटिभ वेबाट, एउटा पोजिटिभ समाचारबाट सुरु गर्नुहोस् न त। सुरुमै बिहान रेडियो खोलो अथवा टेलिभिजन खोलो अथवा अब पत्रिका हेर, सुरुमै अनि पछि गएर तपाईँहरूले नेगेटिभ कुरालाई हाइलाइट गरेर बरु पोजिटिभ कुरो पछाडि प्रसारण गर्नुहुन्छ। सुरुमै नकारात्मक कुरो दिमागमा पारिदिइसकेपछि अनि पछि त्यो पछि तपाईँले जति कुरो पोजिटिभ समाचार सम्प्रेषण गरे नि त्यो नेगेटिभ कुराले घराङ गरेको हुन्छ।
उक्त कार्यक्रममा राष्ट्रिय टेलिभिजन प्रसारक संघ लुम्बिनीका निवर्तमान अध्यक्ष नरेश केसीले सरकारले सञ्चार मैत्री नीतिलाई अवलम्बन गर्दै प्रदेश सञ्चार परिषदलाई सक्रिय बनाउनु पर्ने बताए।
लुम्बिनी प्रदेश सरकारले यदि यो क्षेत्रमा रहेका यो 12वटा जिल्लामा भएका टेलिमिडियाहरूलाई बचाउने हो भने प्रदेश सरकार मिडियाप्रति उदार हुनुपर्छ, मिडियाप्रति लचकदार हुनुपर्छ। त्यसको लागि मिडिया मैत्री कानुन ल्याउनुपर्छ। त्यसको लागि एउटा मात्र विकल्प हो, त्यो भनेको लुम्बिनी प्रदेशमा रहेको सञ्चार समन्वय परिषदलाई सक्रिय बनाउनु। लुम्बिनी सञ्चार समन्वय परिषदलाई सक्रिय बनाइयो भने सबै किसिमका समस्या समाधान हुन्छन्।
उक्त कार्यक्रममा लुम्बिनी प्रदेश सञ्चार समन्वयन परिषदका अध्यक्ष एम बहादुर गाहा मिलनले सञ्चार क्षेत्रको सुदृढीकरणको लागि सरकार, निजी क्षेत्र मिलेर सँगसँगै हिँड्नुपर्ने बताए।
सरकारले पनि डिल गर्न सकेनौँ कि, हामीभित्र पनि कमजोरी छन् कि, हामी पनि युनाइट भएनौँ कि भन्ने कुरा पनि त्यहाँ सँगसँगै जोडिएको हुन्छ। त्यसो भएको हुनाले आज निजी क्षेत्र पनि हामी सँगसँगै छ। मिडियाले विज्ञापन माग्ने होइन के, विज्ञापन माग्दै माग्दैन। निजी क्षेत्रसँग कुनै पनि सरकारसँग त सहकार्य गरौँ भनेको हो कि, विज्ञापन माग्ने भिख माग्ने त होइन कि, विज्ञापन त्यो माग्ने चाहिँ होइन, सहकार्य गरौँ न, हातमालो गरौँ।
कार्यक्रममा उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्माले आर्थिक विकास र सञ्चारको दिगो सञ्चालनका लागि सबैको सहकार्य जरुरी रहेको बताए।
यो लुम्बिनी प्रदेशमा यी टेलिभिजनहरूलाई संस्थागत रूपले अगाडि बढ्नका लागि निजी क्षेत्रले के के पैरवी गर्ने, प्रदेश सरकारले के के पैरवी गर्ने, मुख्यमन्त्रीज्यूलाई कुरा आइसकेको छ। कति कानुनका अभाव छन्, ती कानुनहरूलाई पूर्णता दिने, अग्रसर बनाउने र निजी क्षेत्रका भूमिकामा विज्ञापन धेरै निराशजनक कुरा त म गर्दिनँ। यी हाम्रा आवश्यकता हुन् भन्ने खालको बुझाइ चाहिँ हामीमा रहनुपर्छ। मेरो व्यापार गयो, मेरो व्यापार सकियो, सकिएको खबर पनि दिन्छ, व्यापार वृद्धिका खबर पनि दिन्छ, ब्याज घटेको पनि दिन्छ, ब्याज बढेको पनि दिन्छ। बजेटको सूचना दिने पनि यही हो। यी सबै कुराको सूचना सम्प्रेषण गर्ने यस्तो महत्त्वपूर्ण चिज यो देशभरिको अग्रणी भूमिकामा रहेको आज छटपटाएको देखिएको छ।
कार्यक्रममा उद्योग परिसंघ लुम्बिनीका अध्यक्ष एजाज आलम, चेम्बर अफ कमर्स लुम्बिनीका अध्यक्ष टङ्कप्रसाद पोखरेल, नवनिर्वाचित गोपाल गेवाली, पत्रकार महासंघ केन्द्रीय सदस्य रामराज पोखरेल, रूपन्देही अध्यक्ष दिनेश पाण्डे लगायतले बोल्दै सरकार, निजी क्षेत्र र सञ्चार गृहहरू मिलेर समृद्धिको लागि एक अर्काको सहयोगी बन्नुपर्ने बताएका हुन्। सो अवसरमा नवनिर्वाचित अध्यक्ष गोपाल गेवाली सहितको टिमलाई निर्वाचन समितिले प्रमाणपत्र समेत प्रदान गरेका थिए। विक्रम सम्वत 2080 साल भदौ 5 गते बुटवलमा सम्पन्न अधिवेशनबाट निर्वाचित केसीको कार्यसमितिले टेलिभिजन मिडियाको संरक्षण र प्रवर्धनको लागि गरेको 2 वर्षे कार्यकालको सो अवसरमा चर्चा समेत गरिएको थियो।